नमस्कार। आज म मित्र राष्ट्र भारतको दिल्ली राज्यको चुनावको नतिजा बारेमा बोल्दैछु। दिल्ली राज्य लामो समयदेखि आम जनता पार्टीको कब्जामा थियो। आम जनता पार्टीले नराम्रो काम गरेको होइन, वास्तवमा धेरै राम्रो काम गरेको। त्यहाँ मान्छेहरूलाई पानी निशुल्क, बिजुली थोरै बाल्नेलाई घरायसी बिजुलीलाई निशुल्क बिजुली र धेरै मतलब बुढाबुढीलाई यातायात पनि निशुल्क आदि इत्यादि धेरै राम्रो राम्रो कामहरू गरेको थियो र ट्याक्स पनि अति कम कम थियो। र आप भनेको आम जनता पार्टीले राम्रो काम गरेको थियो, यसमा कुनै किसिमको शङ्का थिएन। तर एकाएक अहिले आएर के भयो भने दिल्ली राज्यमा भाजपाको चाहिँ मतलब के भने विधानसभामा बहुमत आयो। जम्मा 70 सिटको विधानसभामा भाजपाको मात्र 48 सिट आयो र जबकि आप आम जनता पार्टीको जम्मा 22 सिट, डबलभन्दा पनि बढी 48 सिट आइसकेपछि अब भाजपाले एकछत्र राज गर्ने स्पष्ट छ। उनले चाहेको ऐन कानुन पास हुन्छ र बजेट पास हुन्छ र कार्यक्रमहरू पास हुन्छन् र दिल्लीमा भाजपाको अब शासन व्यवस्था सञ्चालन हुने भयो। यद्यपि आम जनता पार्टीको नराम्रो थिएन, वास्तवमा राम्रै थियो, तर राम्रो हुँदाहुँदै पनि भाजपाले बाजी मार्यो। यो भाजपाले यो बाजी मारिसकेपछि एउटा के सङ्केत आयो भने अब दिल्लीमा भाजपाले शासन मारिसके, बाजी मात गरिसकेपछि अब सेन्ट्रल गभर्मेन्ट अथवा केन्द्रीय सरकार जो अहिले नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँको पनि कार्यकाल चाँडै नै सकिन्छ। त्यसपछि उहाँले उठ्न पाउनुहुन्न, किनभने 3 चोटि भइसकेको छ, त्यहाँभन्दा बढी उठ्नु पनि हुँदैन। वास्तवमा नेपालको जस्तो हरेकचोटि प्रधानमन्त्री बन्ने, 7 चोटि 8 चोटि गर्ने त्यो राम्रो पनि होइन। त्यस कारणले उहाँले छोड्नुहुन्छ भन्ने नि स्योर छ, पक्का छ। अब को मतलब के भने नेतृत्व, कसको नेतृत्व भाजपाले स्वीकार गर्छ त्यसमा भर पर्छ। त्यो के भर पर्छ भनेको नेपालमा पनि हिन्दू राज्य आउन सक्ने सम्भावना छ। भाजपाले जसरी चाहिँ मतलब के भने अहिले दिल्लीमा जितिसकेपछि एउटा के सङ्केत आयो भने दिल्लीमा हिन्दूहरूको चाहिँ प्रभुत्व जम्यो र भाजपाको चाहिँ मतलब के भने केन्द्रीय सरकारमा आयो भने नेपाललाई सजिलैसँगले हिन्दू राज्य अथवा हिन्दू अधिराज्य कायम गर्न सक्छ उसले। अहिले हाल चाहिँ के भने आफै कमजोर छ र धेरै प्रान्तहरूमा, धेरै मतलब राज्यहरूमा काङ्ग्रेसको सरकार छ र त्यसैले यदि राम्रो किसिमबाट चाहिँ भाजपाले राज्य व्यवस्था सञ्चालन गर्यो भारतमा भने नेपालमा सबभन्दा पहिलो उसले आफूले त हिन्दू राज्य कुनै हालले ल्याउन सक्दैन, किनभने त्यो लामो अवधिदेखि मुसलमानले राज गरेको ठाउँ, लामो अवधिदेखि त्यसपछि अङ्ग्रेजले राज गरेको र लामो अवधिदेखि चाहिँ नि एउटा छुट्टा छुट्टै मतलब सानसानो राज्यले मतलब के भने गभर्न गरेको ठाउँ भएको हुनाले विभिन्न जात, विभिन्न मत, विभिन्न भाषा, भिन्दा भिन्दै चाहिँ मतलब के भने धर्महरू प्रचलित भएको हुनाले हिन्दू राज्य सञ्चालन हुन गाह्रो छ। तर पनि हामी आशा राखौँ भाजपाले केन्द्रीय सरकार कब्जा गर्यो भने भारतले चाहिँ नि प्रयत्न गर्छ। अब यो सेकुलर कन्ट्री भनेर त अङ्ग्रेजीकै समयदेखि कायम भएको हो, त्यसलाई नै मतलब कन्टिन्यू गरेको हो भारतमा। तर अहिले आएर भाजपाको चाहिँ जुन राज्य व्यवस्था चाहिँ मतलब के बिस्तारी बिस्तारी परिवर्तित हुँदै पुरा भारतमा आउँदैछ र त्यसपछि चाहिँ नि हिन्दू राज्य आफूले नसके पनि नेपाललाई चाहिँ ल्याइदिन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छ। वास्तवमा विश्वको एउटा मात्र हिन्दू राज्य नेपाल, जो कुनै हालतले पनि हिन्दू राज्य मासिन नहुने, तर संविधान बनाउँदा 2072 को संविधान बनाउँदा अथवा 2063 सालमै पनि धर्मनिरपेक्ष भनेर चाहिँ लेखियो। त्यो चाहिँ निश्चित रूपमा हाम्रो नेपालीको लागि अत्यन्त नराम्रो कुरो हो।
र हाम्रो विश्वको एउटा मात्र हिन्दू राज्यलाई चाहिँ मतलब मास्न अनेक किसिमका षड्यन्त्रहरू पश्चिमबाट भए, अमेरिकाबाट भयो, युरोपियन युनियनबाट भयो, मुस्लिमहरूबाट भयो, क्रिस्चियनहरूबाट भयो। अहिले पनि तपाईँको हेर्नुहोस्, धर्म राज्यमा मुस्लिमको राज्य अहिले पनि 24वटा राज्यहरू मतलब इस्लामिक राज्यहरू छ। तपाईँलाई थाहा छ, पाकिस्तान इस्लामिक राज्य हो, बङ्गलादेश इस्लामिक राज्य हो, खाडीका मुलुकहरू सबै इस्लामिक राज्य हुन्, अफगानिस्तान इस्लामिक राज्य हो, अफ्रिकाको दक्षिण उत्तर अफ्रिकातर्फका चाहिँ धेरै राज्यहरू मतलब के भने इस्लामिक राज्य छ, तर हिन्दू राज्य कहीँ पनि छैन। हिन्दू हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ या त हिन्दुस्तानमा या त नेपालमा भने नेपालमा भएको हिन्दू राष्ट्रलाई सारा तर्फबाट कब्जा गरेर यसलाई सेकुलर राष्ट्र बनाए, यहाँका नेताहरूलाई किनेर, यहाँको चाहिँ मतलब के भने विद्वानहरूलाई किनेर यहाँ चाहिँ नि यो राज्यलाई नै मतलब के भने तहस नहस बनाउने हिसाबले यहाँ चाहिँ नि सेकुलर कन्ट्री पो। तर हामी यो नेपालका सचेत नागरिकहरू जो हिन्दू धर्ममाथि विश्वास राख्छौँ, जो हिन्दू संस्कृतिमाथि गर्वका साथ भन्छौँ कि विश्वमा हिन्दू संस्कृति भनेको, हिन्दू सभ्यता भनेको विश्वमा सबैभन्दा उम्दो सभ्यता हो। मानव मात्रको कल्याणको लागि चाहिने सभ्यता के हो भने हिन्दू सभ्यता हो, हिन्दू राज्य हो। तर त्यो कुरो चाहिँ नि मतलब के भने हामीले उपभोग गर्न पाएका छैनौँ। हामीले संविधान त हामीलाई चाहिँ नि गाह्रो भइरहेको छ। त्यसैले हामी संविधानले नै फेरि हाम्रो हिन्दूहरूको जनसङ्ख्या पनि 94% छ, त त्यति हुँदा हुँदै पनि हामी हिन्दू राज्य हामीले कायम गर्न सकेका छैनौँ। अब त्यसैले अब भारतमा हिन्दूहरूको जो संरक्षकको रूपमा खडा भएको भारतीय जनता पार्टी छ, त्यसले भारतको चाहिँ नि दिल्ली राज्यमा कब्जा गर्यो, त्यसमा मैले खुसी व्यक्त गरेको हुँ। यद्यपि अर्काको राज्यको कुरा किन गर्नु भनेर भन्नुभन्दा यो त के हो भने यो एउटा समविचारले त्यहाँ कब्जा गरेपछि हामी कहाँ पनि त्यो आउन सक्छ कि भन्ने एउटा आशा, सानो त्यान्द्रो, आशाको त्यान्द्रो पलायो। त्यसैले पनि मतलब के भने त्यहाँ म भारतीय जनता पार्टीका आउने सरकारलाई बधाई दिन्छु र दिल्लीका नागरिकहरू जसले भारतीय जनता पार्टीलाई अत्याधिक मत दिएर 48 सिट जिताएकोमा दिल्लीका मतदाताहरूलाई म धन्यवाद दिन्छु, साधुवाद छ र तपाईँले कमसेकम केही वर्ष भाजपालाई नै जिताउनुहोस् भन्ने मेरो आग्रह छ। र यद्यपि मैले आफ्नो देशको लागि बोल्नुपर्नेमा विदेशको चाहिँ नि त्यो पनि एउटा राज्यको लागि बोलेँ, अब त्यो बोल्नुपर्ने आवश्यकता यस कारणले हो कि म हिन्दू हुँ, हिन्दू संस्कृतिमा गर्व गर्छु, हिन्दू हो भन्नेमा मलाई एउटा गर्व छ। त्यसैले हिन्दूहरूले कमसेकम भारतमा चाहिँ बढी से बढी राज्य शासन हिन्दुत्व ल्याउने मतलब के भने संस्था या मतलब के भने पार्टीले भारतमा बढी से बढी राज्य कब्जा गरोस्, त्यसमा मेरो शुभकामना छ र बधाई छ। हस्, धन्यवाद।